नमस्कार दर्शकवृन्द, आज मिति 2080 साल फागुन 30 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। सुरुमा लागौं प्रमुख समाचारतर्फ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त। प्रधानमन्त्रीको राजनीतिक भविष्यबारे कंग्रेस महामन्त्री विश्व प्रकाशको प्रश्न। प्रधानमन्त्री बनाइदेलान् भनेर भागेर हिँड्नुपर्ने अवस्था रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको भनाई। सत्तालाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको राप्रपा अध्यक्ष लिङदेनको भनाई। अर्थमन्त्री र एडीबी कन्ट्री डाइरेक्टर बीच परियोजनालाई गति दिन छलफल। जलवायु परिवर्तन र बढ्दो जोखिम न्यूनीकरणमा तीन तहमा सरकारबीच सहकार्य हुनुपर्नेमा जोड़। चैतका लागि ब्याङ्कहरूले घटाए ब्याजदर। एमसीसी को सब स्टेशन बनाउन 6 कम्पनी योग्य, न्यूनतम प्रस्ताव 17.5 अर्ब। सत्ता गठबन्धन परिवर्तनसँगै गृह सचिव पनि फेरिए। वीरेन्द्रनगरमा नगरपालिकाले डोजर चलाउँदा व्यवसायीले गरे ढुङ्गामुढा। बुबाको हत्या गरेको आरोपमा छोरा र बुहारी पक्राउ। आरती शाहका परिवार र सरकारबीच सहमति आन्दोलन फिर्ता। सुनको सिक्री नपाएको भन्दै बिहे रद्द गर्ने बेहुला सहित 5 जना 2 दिन हिरासतमा रहने। मिटर ब्याज पीड़ितसँग 42 दिनपछि जुट्यो सहमति। अमेरिका पठाइदिन्छु भन्दै 60 लाख रुपैयाँ ठगी गर्ने एकजना पक्राउ। मिथिला माध्यमिकी यात्राका सहभागीहरू आज महोत्तरीमा। आज पहाड़ी क्षेत्रमा हिमपातको सम्भावना, बिहिबार वर्षा हुने। 4 अन्तरिक्ष यात्री 6 महिनाको परिक्रमापछि पृथ्वीमा फर्किए र दक्षिण गाजामा आक्रमण जारी राख्ने नेतन्याहुको अडान। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले नेकपा एमाले र कंग्रेसले सहकार्य गरेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्यबारे प्रश्न गर्नुभएको छ। आज संसदमा प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको प्रस्तावमाथिको छलफलमा भाग लिँदै कंग्रेस महामन्त्री समेत रहनुभएका शर्माले एमाले संवाद अगाडि बढाउने प्रस्ताव कंग्रेसले मानेको अवस्थामा प्रधानमन्त्री प्रचण्डको यात्रा कहाँ पुग्छ भनी प्रश्न गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नेपाली कंग्रेसले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको बताउनु भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै उहाँले प्रधानमन्त्री बनाइदिन्छन् कि भनेर भागी हिँड्नु परेको छ भन्दै कंग्रेसप्रति उहाँले व्यङ्ग्य पनि गर्नुभएको छ। उता राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सत्तालाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको बताउनु भएको छ। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै राप्रपा अध्यक्ष लिङदेनले नवौं गठबन्धन स्वार्थको गठ जोड भएको बताउनु भएको छ। एसियाली विकास bank ADB country director Arno Keswa र अर्थमन्त्री वर्षमान पुनबीच विभिन्न आयोजनालाई गति दिने बारे छलफल भएको छ। सिंहदरबारमा भएको भेटमा केशवाले पुनको कार्यकालमा साझेदार थप मजबुत हुने विश्वास पनि व्यक्त गर्नुभयो। त्यस क्रममा उहाँले एडीबीको लगानीमा निर्माण भएर पहिरोका कारण भत्किएको मेलम्ची खानेपानी आयोजना सुरुङको पुनः डिजाइनको काम करिब अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। जलवायु परिवर्तन र बढ्दो जोखिम न्यूनीकरणमा तीन तहका सरकारबीच प्रभावकारी सम्बन्ध र सहकार्य हुनुपर्नेमा विज्ञ तथा सरोकारवालाले जोड़ दिएका छन्। नेपाल नगरपालिका संघले 31औं स्थापना दिवसका अवसरमा गरेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय बहस कार्यक्रमका बोल्नेहरूले जलवायु परिवर्तन अनुकूल कार्यक्रमलाई स्थानीय सरकारले प्रभावकारी बनाउने गरी नीतिगत तथा बजेटको व्यवस्था गरिनुपर्नेमा पनि जोड़ दिएका हुन्। चैत महिनाका लागि पनि अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाएका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार फागुनको तुलनामा चैत महिनामा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 0.5% बिन्दुले घटेको छ। फागुन महिनामा 20वटै वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दतीमा औसत ब्याजदर 7.75% रहेकामा चैत महिनाका लागि भने 7.25मा झरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अनुदानमा बन्न लागेको 3 सबस्टेशन परियोजनाको बोलपत्र खुलेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले 3 लटमा निर्माण हुने सबस्टेशनका लागि प्राविधिक रूपमा योग्य 6 कम्पनीको आर्थिक प्रस्ताव पनि खोलेको हो। एमसीसी सहयोग अन्तर्गत नुवाकोट, रातमाटे, बुटवल र दमौलीका 400 केबी क्षमताका 3 सबस्टेशन निर्माण हुँदैछन्। त्यसबाहेक काठमाडौँ, लप्सी फेदी र हेटौडामा पनि सबस्टेशनको काम हुनेछ। ती परियोजना निर्माण गर्न भारत, साउदी अरब, अफगानिस्तान तथा टर्कीका 7 कम्पनीले आवेदन दिएकामा 6वटा प्राविधिक रूपमा सफल भएको एमसीए नेपालले उल्लेख गरेको छ। सत्ता गठबन्धन परिवर्तन भएसँगै गृह मन्त्रालयका सचिव पनि परिवर्तन गरिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा सरुवा गरेको छ। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भने गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई सरुवा गरेको छ। वीरेन्द्रनगरको हटिया लाइन क्षेत्रमा नगरपालिकाले डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेका छन्। वीरेन्द्रनगर नगरपालिकाले 35 दिने सार्वजनिक सूचना जारी गर्दै संरचना हटाउन निर्देशन दिएको थियो।
व्यवसायीहरूले निर्देशन अटेर गरेपछि नगरपालिकाले वीरेन्द्रनगर 6 को हङकङ बजार, हटिया लाइन र गोदाम लाइन क्षेत्रमा डोजर चलाउन थालेको हो। नगरपालिकाको डोजर आएपछि केही व्यापारीले सामान उठाउन थालेका छन् भने केही व्यापारीहरू प्रतिकारमा उत्रिएका छन्। नुवाकोटको किस्पाङ गाउँपालिका 5 पोखरी गाउँका भरत बहादुर नेपालीको हत्या अभियोगमा उनका छोरा र बुहारी पक्राउ परेका छन्। 55 वर्षीय नेपालीको गत बिहिबार मध्यरातमा भएको हत्यामा संलग्न रहेको अभियोगमा उनका छोरा र बुहारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब परीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। जनकपुरकी 22 वर्षीय आरती शाहको ज्यान गएको घटनामा थप अनुसन्धान गरी अदालतमा प्रमाण पेश गर्ने लगायतका विषयमा सरकार र शाह परिवारबीच सहमति भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा सरकारी पक्ष र आरती शाहका पक्षबीच 5 बुँदे सहमति भएको हो। अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको छ। उता पर्साको वीरगंजमा सुनको सिक्री नपाउँदा विवाह रद्द गर्ने बेहुला सहित 5 जनामाथि विवाह सम्बन्धी कसुरमा 2 दिन प्रहरी हिरासतमा राख्ने म्याद थप भएको छ। बेहुला बाराको कलैया नगरपालिका 4 का 28 वर्षीय उमेश शाह सहित 5 जनालाई जिल्ला अदालत पर्साले विवाह कसुरमा 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। पूर्व काँकरभिट्टा र पश्चिम गड्डा चौकीबाट 23 दिन पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीड़ितसँग 42 दिनपछि सरकारले सहमति गरेको छ। सरकारी वार्ता टोलीका संयोजक सहसचिव रुद्र प्रसाद पण्डित र पीड़ितका तर्फबाट मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले 4 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। सहमतिमा जाँचबुझ आयोग ऐन 2026 अनुसार 3 महिनाभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी आयोग गठन गर्ने पनि भनिएको छ। अमेरिका पठाइदिन्छु भन्दै 60 लाख रूपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने उदयपुर त्रियुगा घर भई गोंगबु बस्ने लोक बहादुर राउतलाई पक्राउ गरी सार्वजनिक गरेको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले अमेरिकामा 7,50,000 रूपियाँसम्म तलब हुने प्रलोभनमा पारी खिमा डाँगी समेत दुईजनालाई ठगी गर्ने राउतलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। मिथिला माध्यमिकी यात्राका सहभागीहरू आज महोत्तरी जिल्ला प्रवेश गरेका छन्। गएको आइतबार धनुषाको मिथिला बिहारी 8 मिथिला बिहारी कुटी मन्दिरबाट थालिएको यात्राका सहभागी चौथो दिन आज महोत्तरी प्रवेश गरेका हुन्। सहभागीलाई नेपाल भारत सीमा 10 गजा क्षेत्रमा नेपाल प्रवेशद्वारमा मटिहानीका मेयर हरिप्रसाद मण्डल सहित नगरवासीले भव्य रूपमा स्वागत गरेका छन्। पहाड़ी भूभागमा आज पनि मौसम आंशिक रूपमा बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावले मौसम आंशिक रूपमा बदली भएको हो, जसका कारण पहाड़ी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि भने सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत गण्डकी प्रदेशको पहाड़ी भूभागका 1-2 स्थानमा हिमपात सहित छिटपुटदेखि हल्का वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 6 महिनाको मिशन पूरा गरेर 4 देशका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। नासाका सामुद्रिक हेलिकप्टर पाइलट जास्मिन मोघबेलीले डेनमार्कका एन्ड्रियास मोगेनन्स, जापानका सातोशी फुरुकावा र रूसका कस्टेन्टिन बोरिसोभको फिर्ती टोलीको नेतृत्व गर्नुभएको थियो। यो टोली गएको अगस्तमा अन्तरिक्ष स्टेशनमा गएको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिणी गाजामा आक्रमण जारी राख्ने अडान राखेका छन्। गाजामा युद्ध अन्त्य गर्ने र बन्धक रिहा गर्ने सम्झौताका लागि मध्यस्थ गरिरहेको कतार पनि इजरायलको अडानपछि पछि हटेको छ। इजरायलले गाजामा भइरहेको खाद्यान्न अभावमा आफूहरूलाई दोष नदिन भनेको छ। हवस् त दर्शकवृन्द, आज मिति 2080 साल फागुन 30 गते बुधबारको ताजा समाचार आजलाई यति नै। हरेक दिनको सत्य तथ्य ताजा समाचारको अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त आजको हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।